मोहम्मद अफ्ताब आलम प्रहरीको गाडीमा बसेछ। त्यतिखेरका एसपी लक्ष्मण नेउपाने थिए। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सायद पाप कराएर हो वा किन हो, थारूहरूले लखटी लखटी उनलाई कैलालीमा एसपी रहँदाको अवस्थामा मारेका थिए, एसएसपी हुँदा। छिया छिया त्यो खुकुरी र बन्चरले लास काटेर पनि त्यहाँ 23 जनालाई जिउँदै जलाइएछ। तपाईँ कल्पना गर्नुहोस्, रातभरि यो आर्यघाटमा मान्छे पोलेको जस्तै त्यहाँ रातभरि गन्ध आयो। कसरी पोलियो होला, कसरी जिउँदै जलाइयो होला, कसरी क्रूर हत्या गरियो होला। हिटलरको ग्यास चेम्बरलाई बिर्साउने, हिटलरले तपाईँलाई थाहा छ राइख स्ट्यागमा आगलागी गरेर अनि आफ्ना विपक्षी र समाजवादी देशभक्तहरूलाई जिउँदै ग्यास च्याम्बरमा जलाएको घटनाभन्दा पनि खुङ्खार घटना। कानुनको हात बहुत लामो हुन्छ। 12 वर्षपछि पनि पापले भत भत पोलेको अपराधी आज काल कोठरीमा छ। प्रदीपजी, गगनजी, विश्वप्रकाशजी, के तपाईँहरूको मानवता छैन? तपाईँहरूको मानवीय धर्म छैन? शेरबहादुरजी, तपाईँ के भनिरहनु भएको छ? यो केसमा मुछिएको मान्छे अहिले गरे नतुकैरे कुडाकर्कट झारपत्कर होइन, लडतरो मान्छे होइन। उनी आफ्नो गाउँमा जान साथ, रौतहटमा जान साथ मुर्दा शान्ति, मसाने शान्ति हुने, कोही चरो मुसो बोल्न नसक्ने, उनको आदेश बिना पात पनि हल्लन नसक्ने स्थिति थियो। सोलेको गब्बर सिंह आए जस्तो।
राजनीतिक दलका व्यक्तिहरूलाई लिएर अहिले एकाएक नयाँ नयाँ कुराहरू बाहिर खुलिरहेको बेलामा एउटा विषयवस्तु अर्को बाहिरियो जुनले अहिले यतिखेर हल्लाएको छ नेपालको अथवा वर्ल्डलाई नै हल्लाएको, पुरै विश्वलाई हल्लाएको छ यो एउटा घटनाले। सांसद तथा पूर्व मन्त्री अफ्ताब आलमले जसलाई 23 जनालाई जिउँदै जलाए भन्ने कुरो अहिले बाहिर आइसकेपछि आखिर के रहेछ त यो वास्तविक कुरो? उहाँले यो कुरालाई कतिको लिएर बुझिराख्नु भएको छ? विभिन्न कुरामा रहेर आज हामीले पुण्य गौतमजी सरसँग कुराकानी गर्नेछौँ। आउनु उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ पुण्यजी टाइम्स खबर नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जुन अहिले अफ्ताब आलमजीको कुरालाई लिएर धेरै सनसनीपूर्ण भइरहेको छ यो खबर, यसलाई लिएर तपाईँको विचारमा के सोच्नु भएको छ, के भयो जस्तो लाग्छ अथवा के हो यसको वास्तविकता?
यो हिन्दी सिनेमाको पर्दामा पनि नदेखिने अत्यन्तै क्रूर, पाशविक, अत्यन्तै अमानवीय, दानवीय घटना हो भनेर मैले भन्दा अतिशयोक्ति नहोला। मैले सुनेको छु यो घटनाको विषयलाई लिएर हिन्दी सिनेमाका निर्देशकहरू, बलिउडका निर्देशकहरू समेत यसलाई एउटा कथाको रूपमा प्रस्तुत गर्नको निम्ति, घटनाको रूपमा प्रस्तुत गर्नको निम्ति नेपाल आउने चाँजो पाँजो गर्दैछन् रे। मैले तपाईँलाई यति कुरा भनौँ, अहिले जताततै जुनसुकै अखबार, जुनसुकै अनलाइनमा पनि यत्रतत्र सर्वत्र नेपालका टप टप सबै मिडियाहरूले मोहम्मद अफ्ताब आलमले 23 जना, 23 मात्रै होइन, एकजनाको पछि गोली हानेर पनि हत्या गरिएको छ, 24 जनाको निर्ममतापूर्वक एकदम क्रूर तरिकाले, दानवी तरिकाले हत्या गरेर कलियुगको राक्षस कहलाएको मोहम्मद अफ्ताब आलम र त्यो घटनासँग सम्बन्धित सारा क्रूर स्टोरीको विषयमा अहिले जताततै चर्चा छ, लेखिएको छ, सुनिएको छ। युट्युबमा पनि यो विषय बिस्तारै भाइरल बन्दैछ। र हिमेशजी, मैले यति कुरा भनौँ कि वास्तवमा म तपाईँलाई यी सारा घटनाहरू भन्नको निम्ति यहाँ बसिरहँदा मेरो कण्ठ अवरुद्ध भएको छ, म भावुक भएको छु, वास्तवमै भावविह्वल भएको छु। मैले कसरी यो घटना तपाईँलाई यो सविस्तार कहन सक्छु? मलाई बडो पीडा भइरहेको छ, मुटुमा भक्कानिएको छ, गाँठो परेको छ। कठै बराती 23 जना मानिसहरू कसरी पोलियो होला, कसरी जिउँदै जलाइयो होला, कसरी क्रूर हत्या गरियो होला। एउटा पर्दामा पनि, हिन्दी फिल्मको पर्दामा सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक भूमिकामा देखा परेका वास्तविक जीवनका क्रूर राक्षस मोहम्मद अफ्ताब आलम, जसले राजनीतिक गुन्डागर्दीको आवरणमा, राजनीतिक अपराधको आवरणमा यत्रो ठुलो ताण्डव नृत्य गरेका छन्, संसार स्तब्ध भएको छ। मैले सुने संसारभरका ठुला मिडियामा पनि यो घटनाको विषयले चर्चा पाएको छ। संसारभरिका मानवाधिकारवादीहरू स्तब्ध छन्। मानव सभ्यता नै लज्जित गर्ने हिटलरको ग्यास चेम्बरलाई बिर्साउने, हिटलरले तपाईँलाई थाहा छ राइख स्ट्यागमा आगलागी गरेर अनि आफ्ना विपक्षी र समाजवादी देशभक्तहरूलाई जिउँदै ग्यास च्याम्बरमा जलाएको घटनाभन्दा पनि खुङ्खार घटना, अथवा यसो भन्न सक्नुहुन्छ युगान्डाका क्रूर राष्ट्रपति दादा इदी अमिन जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाँदै महिषासुर कंस जस्तो अट्टास गर्ने गर्थे, अथवा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्त पिपासु नरपिचास जल्लाद टाइपको यो मान्छे कसरी त्यस्तो ठुलो नृशंस हत्याकाण्ड, कोत पर्वभन्दा पनि खतरनाक हत्याकाण्डको रचना गर्न पुग्यो र एउटा राजनीतिक निश्चित लक्ष्य साधन गर्नको निम्ति चुनाव जित्नको लागि यतिजनाको रगत पिउन सक्ने। हुन त यहाँ हेर्नुहोस्, त्यो घटनामा कतिपय भारतीय दाजुभाइ दिदीबहिनीहरूको पनि हत्या भएको मैले सुनेको छु। मान्छे जहाँका हुन्, मानवता प्रमुख कुरा हो र नेपाल आमाका दुई चारजना होनहार सपुतहरू पनि सिद्ध्याइएको छ, जलाएर राख गरिएको छ, खरानी बनाइएको छ। यो घटनाको विषयमा मैले तपाईँलाई केही बताउने छु।
अब जस्तै अघि मैले एउटा न्युज पत्रिकामा पनि देखेअनुसार एसपीहरू अथवा डिएसपीहरू प्रहरीको पनि ठुलो मिलोमतो भएको भन्ने र अनि कति धेरैजना लगभग 13-14 जना चाहिँ सस्पेन्ड पनि हुन सक्ने भन्ने कुरा पनि आएको छ। यो कुरालाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, यहाँ प्रहरी प्रशासनको पनि मिलेमतो देखिएको, तर आज आएर प्रहरी प्रशासनकै होनहार अफिसर एसपी भूपेन्द्र खत्रीले ठुलो हिम्मत उठाएर, जोखिम उठाएर यो देशभक्त वामपन्थी सरकारले दिएको आदेश, सर्वोच्च अदालतको आदेशलाई तामेल गरेर उनले त्यो अपराधीको कठालो करापझ्याप बनाएर उसलाई कालकोठरीमा ल्याएको कुरा हामीले देखेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, कानुनको हात बहुत लामो हुन्छ। 12 वर्षपछि पनि पापले भत भत पोलेको अपराधी आज कालकोठरीमा छ। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी आज के भनिरहनु भएको छ? किन 12 वर्षपछि समाएको? राजनीतिक प्रतिशोधको आधारमा यो घटना, यो मोहम्मद अफ्ताब आलमलाई समाउने काम भयो भनेर उहाँले सभ्यतालाई नै लज्जित पार्ने गरी एउटा अपराधी दुर्दान्त हत्याराको पक्षमा बयानबाजी गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका प्रिय नेता, युवा नेता गगन थापा र विश्वप्रकाश शर्माजीले दुई नाउमा खुट्टा टेकिरहनु भएको छ। उता जिल्ला सभापति कृष्ण यादवलाई टायर बाल्नु, आन्दोलन गर्नु, मोहम्मद अफ्ताब आलमलाई छुटाउनको निम्ति कुनै पनि कसर बाँकी नराख्नु भनेर आदेश दिने, यतापट्टि निर्दोष छ भने छोड्नु पर्यो, दोषी छ भने सजाय दिनु पर्यो भनेर बेसारै लाइपाते कुरा गर्ने यस्ता खालका मान्छेहरू प्रदीप पौडेलले त खुदै भनेका छन् कि मोहम्मद अफ्ताब आलमलाई प्रतिशोध साध्नको निम्ति समाइयो। प्रदीपजी, गगनजी, विश्वप्रकाशजी, के तपाईँहरूको मानवता छैन? तपाईँहरूको मानवीय धर्म छैन? शेरबहादुरजी, तपाईँ के भनिरहनु भएको छ? हो, नेकपाले दर्जा हेरेन, आफ्नै सांसद कृष्णबहादुर महरालाई रङ्गीन मिजाजको बात लाग्नासाथ कराप झ्याप पारियो, सजाय दिनको निम्ति अहिले उनी हिरासतमा बसिरहेका छन्, सजाय पाउनको निम्ति। र अन्य सांसदहरू पनि यहाँ पद पार्टी केही नहेरिकन हामीले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ भन्ने पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने र zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ भनेर हामीले त्यो नीति अपनाएका छौँ। भर्खरै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो वर्ल्ड क्लास लेजेन्डरी नेता हुनुहुन्छ, तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो। उहाँको नेपाल भिजिट सम्पन्न भइसकेपछि उहाँ जस्तो मान्छे जसले आफ्नै पार्टीभित्रका अपराधी र दुष्टहरूलाई छोड्नु भएन, लाखौँलाई सजाय दिनुभएको छ। यो नेकपाको देशभक्त वामपन्थी सरकारले पनि, नेकपाले पनि त्यो प्रतिबद्धता गरेको छ। र म भन्न चाहन्छु, खबरदार, अपराधीलाई बचाउने, हत्यारालाई बचाउने कुनै पनि कोसिस नगरियोस्। तपाईँलाई थाहा छ, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधी कसैको दाजु हुँदैन, बहिनी हुँदैन, भाइ हुँदैन, बुवा हुँदैन, आमा हुँदैन। अपराधी र हत्यारा भनेको अपराधी र हत्यारा हो। उसलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। जहाँसम्म तपाईँले प्रहरी प्रशासनको सेटिङको कुरा गर्नु, यहाँ ठुलो राजनीतिक सेटिङ छ, भागबन्डा छ। चोरलाई चौतारो, साधुलाई सुलीमा जाक्ने मत्स्य न्याय अब यो देशभक्त वामपन्थी सरकारको पालामा चल्दैन। र सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश हुनुभएपछि सुशीला कार्कीजी र भरतबहादुर कार्की न्यायाधीशलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज अभियुक्त अपराधी, म तपाईँलाई भन्न चाहन्छु, पापले भत भत पोलेर पाप धुरीबाट कराएर आफ्नो सजाय भोग्नको निम्ति आजीवन कारावास अब उनलाई हुने लगभग निश्चित छ। किनभने कतिपय साथीले भनिरहेका छन् टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। उनले जसरी अरूलाई सजाय दिएका थिए, जसरी निर्दोष मान्छेकोलाई जिउँदै जलाएर समाप्त पारेका थिए, त्यसै गरी यहाँ पनि त्यो कानुन हुनु पर्यो, त्यस्तो खालको सजाय हुनु पर्यो भनिरहनु भएको छ। मैले एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्न मिल्दैन, भड्किलो उत्तेजित कुरा गर्न मिल्दैन। म भन्न चाहन्छु अहिलेको संविधानले एकदमै ठुलो अपराधी भ्रष्टलाई पनि, हत्यारालाई पनि सर्वस्वसहित आजीवन कारावास ठोक्न सक्ने एउटा व्यवस्था छ, त्यो गर्नुपर्छ। र अर्को कुरा मैले तपाईँलाई भने, चाहे अपराधी जुनसुकै दर्जाको किन नहोस्, तपाईँलाई थाहा छ यो केसमा मुछिएको मान्छे अहिले गरे नथुकैरे कुडाकर्कट झारपत्कर होइन, लडतरो मान्छे होइन। उसले शेख इद्रिस जस्तो एउटा प्रजातान्त्रिक आन्दोलनको राजनीतिक संस्कार भएको पुरानो नेता, कृष्णप्रसाद भट्टराईजीको समकालीन नेता शेख इद्रिस जो उसको काका हो, उनको इज्जतमाथि पनि दावा बोलेको छ। र तपाईँलाई भन्न चाहन्छु 2053 सालमा शेख इद्रिसको निधन भइसकेपछि पहिलोचोटि पार्लियामेन्टमा पुग्न सफल भएको मान्छे हो मोहम्मद अफ्ताब आलम। युवा उमेरमै 54 सालमा, 56 सालमा, अनि त्यसपछि 65 साल के अरे 66 सालमा र पछि पनि एकचोटि चारचोटि मन्त्री भइसकेका छन्। लडतरो मान्छे होइन। उनी आफ्नो गाउँमा जान साथ, रौतहटमा जान साथ मुर्दा शान्ति, मसाने शान्ति, उनी कोही चरो मुसो बोल्न नसक्ने, उनको आदेश बिना पात पनि हल्लन नसक्ने स्थिति थियो। सोलेको गब्बर सिंह आए जस्तो हरेक चुनावमा उनी बुथ बुथमा बम पड्काउँथे विपक्षी दलको, अनि त्यो घरमा लगेर बम पड्काउने। उनको निर्वाचन क्षेत्र अफगानिस्तानको कान्दाहार जस्तै खतरनाक थियो, कोही ढिम्किन पाउँदैन। गोलीको माला लगाएका महिषासुर जस्ता खतरनाक राक्षस जस्ता मान्छेहरू बुथ बुथमा पुगेर ड्याम ड्याम रुखलाई छाप हालेर एक छापे बनाएर सधैँ चुनाव जित्ने। एकचोटि 70 सालको संविधान सभाको चुनाव बाहेक हरेकचोटि उनले बुथ क्याप्चर गरेर जितेको इतिहास छ। तर पाप करायो। हामीले बुझेका छौँ अलेक्जेन्डर the great पनि पतन भएका थिए, जुलियस सिजरको पनि अन्त्य भएको थियो, हिटलरको पनि पतन भएको थियो, मुसोलिनीको पनि दुर्दान्त अन्त्य भएको थियो। यी त के हुन् र? र मैले तपाईँलाई यति कुरा भनौँ, जतिसुकै पावरफुल मान्छे भए पनि मानवता विरोधी अपराध गरेका मान्छेहरू ढिम्किन पाउँदैनन्। एक दिन पाप कराउँछ र त्यत्रा मान्छेको रगत आँसुले उनलाई पोल्यो र आज त्यसको सजाय भोग्नको निम्ति उनी हिरासतमा छन्। हामीलाई कुनै राजनीतिक निश्चित प्रतिशोध चाहनु छैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, यदि उनी नेकपाको सांसद हुन्थे भने यो सरकारको कुर्सीको खुट्टा हल्लिन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँ प्रतिशोध पनि छ, अलिकति पूर्वाग्रह पनि छ। यहाँ कतिपय सामाजिक अभियन्ताहरू ओठमा भोटे ताल्चा ठोकेर किन बसिरहेका छन्? किनकि यो केसमा कतै न कतै नेपाली काङ्ग्रेस जोडिएको, प्रत्यक्ष रूपमा जोडिएको हुनाले उनीहरू नेपाली काङ्ग्रेसलाई आलोचना गर्न चाहँदैनन्। छिसिक्क काहीँ भ्रष्टाचार भयो भने 20 हात उफ्रिनेहरू आज यो देशमा 23-23 जना सच्चा मानवता बोकेका ती प्राणीहरू, ती मान्छेहरू मारिँदाखेरि किन उनीहरू केही बोलिरहेका छैनन्? तपाईँ याद गर्नुहोस्, भ्रष्टाचार ठुलो कि मान्छे मार्नु ठुलो? मान्छे मार्नु जस्तो जघन्य अपराध हुँदा पनि उनीहरू किन बोल्दैनन्? त्यसकारण यी नक्कली मान्छे हुन्, यी भ्रष्टाचार विरोधी अभियन्ता भनाउँदाहरू क्रूर छन्, यिनीहरू मानवता विरोधी छन्, यिनीहरू पनि खुङ्खार छन्, यिनीहरू केवल विज्ञापनको लागि, सस्तो लोकप्रियताको लागि सडकमा कुदिरहेका छन्, कराइरहेका छन्।
एकदमै यो कुरालाई लिएर हामी अर्को फलोअप रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। जसरी अहिले यो घटना बाहिर आइसकेपछि प्रहरीले एउटा ठुलो अहदाको मान्छे नभनिकन उसलाई समात्न सफल भयो। एकदमै धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै राम्रो काम गरिराख्नु भएको छ। र उहाँले भने जस्तै अपराधी उम्किन हुँदैन, अन्यायलाई जहिले पनि न्यायले मार्छ भने जस्तै अहिलेसम्म धेरै उहाँले क्रूर व्यवहार त देखाए पनि अहिले उहाँ त फस्नु भयो नि, एक दिन धुरीबाट पाप धुरीबाट कराउँछ भने जस्तै आज उहाँको यो घटना बाहिर आइसकेपछि धेरै तातिरहेको छ यो माहौल। यसको बारेमा थोरै कुराकानी पनि गऱ्यौँ, यसको फलोअप रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। छिटोभन्दा छिटो यसको छिनोफानो होस्, यही हाम्रो तर्फबाट शुभकामना। पुण्यजी, तपाईँलाई धेरै धेरै धन्यवाद, यो विषयवस्तुको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीले आशा र विश्वास गरेका छौँ अपराधी अब छिटोभन्दा छिटो आजीवन कारावासको निम्ति अपराधी चलान हुनेछ र अपराधी जतिसुकै ठुलो ओहदाको भए पनि माफी हुने छैन, किनभने अहिले उसको सांसद पद निलम्बनमा परिसकेको छ मोहम्मद अफ्ताब आलमको। अलिकति मैले यो घटनाको विषयमा केही पृष्ठभूमि जोडिन भने सायद यो इन्टरभ्यू अधुरो होला। त्यो घटना, त्यो रात कसरी घटना घट्यो त्यसको बारेमा 2 मिनट लिएर म केही भनौँ। हेर्नुहोस्, मेरै आफ्नै अनुभूति पनि म तपाईँलाई सुनाउन चाहन्छु। त्यो घटना हो 2064 साल चैत्र 27 गतेको, जतिखेर म निजगढको आमसभा भ्याएर म हाम्रो पार्टीको राजनीतिक प्रचारमा थिएँ, रौतहट जाँदै थिएँ। रौतहट पुग्नासाथ साथीले फोन गर्नुभयो। रौतहटमा पनि मेरो बोल्ने प्रोग्राम थियो। के भन्नुभयो भने 28 गतेको कुरा हो। त्यो फोन उठाउने साथी स्तब्ध हुनुभयो। उहाँको नौनारी फत्रकै गलेछ, ओठ तालु खङरङै सुकेछ। उहाँले भन्नुभयो, ओहो, यहाँ त अफगानिस्तानको कान्दाहारमा भन्दा पनि खतरनाक घटना घटेछ। मोहम्मद अफ्ताब आलमको काकाको घरमा विस्फोट हुँदा अन the spot 7 जना एकै चिहान भएछन्, बाँकीलाई लगेर इँटाभट्टामा जलाइएछ घाइतेहरूलाई भन्ने बित्तिकै हाम्रो आङ श्रिङ्ग भयो, आङमा काँडा उम्रियो। यस्तो विभत्स घटना त हुनु नपर्ने भन्ने भयो। पत्रकारहरू दौडा दौडी गए, तर घटनास्थलमा पुग्न कसैलाई पनि दिएन। आज घटना विवरण सुन्दाखेरि त्यही बेलामा हामीलाई थाहा थियो। सारा विवरण हेर्दा भएको के रहेछ भने 2064 साल चैत्र 27 गतेको राति 9 बजेतिर त्यही त्यो शेख इद्रिस भन्ने पहिला उनकै काका सांसद थिए, उनको घर गोठमा बम बनाउन लागेका रहेछन्। एकजनाले चुरोटको ठुटो त्यहाँ फ्याँकिदिए। बाई मिस्टेक त्यो चुरोटको ठुटो सल्किँदाखेरि बम भयङ्कर रूपमा विस्फोट भयो। त्यो छाना नै उडाइदियो। उडाइसकेपछि 7 जना ठाउँका ठाउँ ठहरै भएछन्, बाँकी मान्छे छटपटाउन थाले। दुईजना चाहिँ सामान्य मलमपट्टि गर्दा पनि ठिकै हुने। त्यो दुईजना भनेको चाहिँ एउटा त्रिलोक सिंह पिन्टु भन्ने भारतमा अध्ययन गर्ने बहुत प्रतिभाशाली मास लिडर बन्ने योग्यता भएका मान्छे रहेछन्। र उसले बाबा की दुहाई मलाई क्षमा गर, मलाई जान देऊ भन्दा पनि उसलाई जबरजस्ती समाएर ल्याइयो र अर्को अख्तर भन्नेलाई पनि समाएर ल्याइयो। दुईजना नेपाली नागरिकको अहिले हुलिया खुलेको छ। र यो शमसुल मियाको अनुसार जो अख्तरको ससुरा पनि हुन्, उनले गाउँबारीमा बसेर जम्मै घटना हेरेका रहेछन्। हुन त अहिले कस्टडीमा छ एकजना, त्यो घटनामा घाइते भएको, तर मोहम्मद यो उसको यो जुन अपराधी छ मोहम्मद हो, मोहम्मद अफ्ताब आलमकै विश्वासपात्र मानिएको, उसको आन्द्रा बाहिर निस्किएको रहेछ। तर मोहम्मद अफ्ताब आलमहरूले उपचार गरेको, तर अहिले उसले घटनाको विषयमा जम्मै कुरो, उसलाई चाहिँ इँटाभट्टामा पोलिएन, किनभने ऊ विश्वासपात्र रहेछ। उसले सबै कुरो बकेको र ऊ कस्टडीमै भएको जानकारी आज नयाँ पत्रिकाले पनि सार्वजनिक गरेको छ। र खेदपूर्ण ढङ्गले भन्नुपर्छ, उनका भाइ अहिले मेयर रहेछन्। ती भाइले चाहिँ होइन पड्का पड्किएको हो, केही पनि भएको होइन भनेर दुनियाँलाई दिउँसै रात पार्ने गरी ढाँटिरहेका छन्। मेयर जस्तो जिम्मेवार पदमा बसेको मान्छेले मानवता विरोधी बयानबाजी किन गरिरहेका छन् हामीलाई थाहा छैन। अब घटना त्यो भइसकेपछि के भएछ भने उनीहरूले त उही हामीले दन्ते कथामा पढे जस्तै वीर मसानहरू जगाए जस्तै सारा गाउँलेहरूलाई ल्याएर अनि रातारात त्यो खपटा पनि नयाँ लगाउने, यतिसम्म कि त्यो जस्ताको तस्तै छ गोठ भन्नको लागि, त्यो पुरानै अवस्थामा छ भन्नको लागि छिमेकी घरबाट माकुराको जालो लिएर त्यहाँ लगाएछन् र रातारात त्यो जस्ताको तस्तै बनाइयो, सारा लासहरू त्यहाँ उठाइयो। अनि रातको 10 बजे त्यो अपराधी मोहम्मद अफ्ताब आलम प्रहरीको गाडीमा बसेछ। त्यतिखेरका एसपी लक्ष्मण नेउपाने थिए। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। सायद पाप कराएर हो वा किन हो, थारूहरूले लखटी लखटी उनलाई कैलालीमा एसपी रहँदाको अवस्थामा मारेका थिए, एसएसपी हुँदा। त्यो दुर्भाग्यपूर्ण घटना केही वर्ष अगाडि घटेको तपाईँलाई थाहा छ। र भनिन्छ अब पूर्व सिडिओ आनन्दराम पौडेलका अनुसार लाखौँ करोडौँमा त्यो केसलाई रफादफा गरेका थिए एसपी नेउपानेले। र उनले दुईतिरबाट गाडी स्कर्टिङ गरेर अनि ट्र्याक्टरमा रगत चुइएका लासहरू तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, एकदमै रगत चुइएका लासहरूको बोरामा कोचेर, लासहरू बोरामा कोचेर केही मान्छे यो त्रिलोक सिंह पिन्टु लगायतलाई बेहोसीको दबाई दिएर उनीहरूलाई बेहोस बनाइयो। कतिपय मान्छे छटपटाइरहेका छन्, रोइरहेका छन्, कोही त्यहाँ जान सकेको छैन। सरासर त्यो स्कर्टिङ गरेर प्रशासनले स्कर्टिङ गरेको ट्र्याक्टर इँटाभट्टामा जान्छ। समथिङ के राजा भन्ने यही मोहम्मद अफ्ताब आलमकै आफन्त, त्यसको इँटाभट्टामा लगेर 800 डिग्री फरेनहाइटको त्यो इँटाभट्टामा कतिपय लास छिरेन भनेर छिया छिया त्यो खुकुरी र बन्चरले लास काटेर पनि त्यहाँ 23 जनालाई जिउँदै जलाइएछ। तपाईँ कल्पना गर्नुहोस्, रातभरि यो आर्यघाटमा मान्छे पोलेको जस्तै त्यहाँ रातभरि गन्ध आयो। र केही समयपछि अब त्यहाँ त के भने प्रहरी प्रशासनमा त उजुरी पर्यो। उजुरी परिसकेपछि उनीहरूले गलत इँटाभट्टाको, त्यो इँटाभट्टा होइन अर्कै इँटाभट्टाको माटो जाँच गर्न लगे र उनीहरूले त्यो घटना भएकै होइन भन्ने प्रमाणित गर्न खोजे। त्यो इँटाभट्टा पनि बन्द गरियो र त्यो इँटाभट्टावाला आजभन्दा एक वर्ष अगाडि रहस्यमय तरिकाले उनको मृत्यु भएको छ र उनलाई हार्ट एट्याक भयो भनियो। उनी फोरममा गए, सांसद भए, मन्त्री भए, तर उनको रहस्यमय निधन भएको छ। यसको विषयमा पनि छानबिन गर्नु जरुरी छ। यतिसम्म क्रूर घटना घट्यो। मलाई अचम्म लाग्छ, हामीले न्याय दिलाउनु पर्छ भनेर यहाँ त्यो अख्तरकी आमा रुक्साना खातुन यहाँ काठमाडौँ आएकी थिइन्। आफ्नो ममतामयी सन्तानलाई गुमाउँदाको पीडा हेरी नसक्नुको थियो। बर्बर आँसु झार्दै उनी अदालत गइन्, अड्डा गइन्, प्रशासन गइन्, सारैतिर अपिल गरिन्। दुर्भाग्य 2067 साल जेठ 8 गते रौतड पुगेको बेला गौडा ढुकेर उनलाई टाउकोमा गोली हानेर मारिएको छ। तर पाप गर्ने पापीहरू चाहे सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि कानुनको लामो हातले कर्याप झ्याप बनाउँदो रहेछ। आज अपराधीहरू ठेगानमा आएका छन् र तपाईँले अघि भने जस्तै कैयौँ एसपीहरूले हिम्मतै गरेनन् त्यहाँ पुग्ने। प्रशासनका मान्छे सिडिओहरू थरथर कामे र त्यो हिम्मत गर्न खोज्नेलाई पनि त्यहाँ थर्काइयो, तर्साइयो, कोही बोल्न सक्दैन। उनको आदेश बिना त, मोहम्मद अफ्ताब आलमको आदेश बिना त्यहाँको पात पनि हल्लिन नसक्ने त्यस्तो स्थिति थियो। तर त्यो रावण राज, त्यो हिटलरी राजको आज अन्त्य भएको छ। रावणको लङ्कामा प्रशासनले आगो झोसेको छ। यो देशभक्त वामपन्थी सरकारले रावण राज अन्त्य गर्नको निम्ति त्यो लङ्कामा आज आगो झोसेको छ। अभियुक्त अब कुनै पनि हालतमा उन्मुक्ति पाउँदैन र उसले आफ्नो अपराधको सजाय भोगेरै छाड्छ। म तपाईँलाई यति भन्न चाहन्छु, आइन्दा यस्तो घटना यहाँ मात्रै होइन, संसारमा कहीँ पनि नघटोस्। म व्यक्तिगत रूपमा मोहम्मद अफ्ताब आलमको विरोधी होइन, तर उनको कुकर्मको विरोधी हुँ। उनलाई पश्चाताप होस्। हुन त एउटा खतरनाक कुरा के छ भने यो तपाईँले एउटा याद गर्नुपर्छ, कोलम्बियाको संसारको सबभन्दा ठुलो ड्रग माफियालाई इन्काउन्टर किन गरिएको थियो अरे भने ऊ जति गरे पनि अपराधप्रति गौरवबोध हुने, उसलाई पश्चाताप नहुने। त्यसकारणले त्यत्रो ड्रग माफिया जो अरबौँ सम्पत्तिको मालिक थियो त्यसलाई इन्काउन्टर गरेर समाप्त पारिएको थियो। हृदय नै कालो अपराधी, एकदम दूषित किसिमको आत्मा बोकेका मान्छे। र यो एउटा डाकु सोलेको गब्बर सिंहको भूमिका पनि सायद त्यसबाट प्रभावित भएर बनाइएको हो। डाकु पञ्चम सिंह, चम्बल घाँटीको डाकु पञ्चम सिंह अहिले 95 वर्षको उमेरमा यहाँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा आँसु झार्दै अपराध गर्नु हुँदैन, शान्तिमा हिँड्नुपर्छ, बुद्धम शरणम गच्छामि भन्दै यहाँ पनि प्रवचन दिन भ्याएका थिए। हो, हृदय परिवर्तन गर्यो भने रत्नाकर डाकु पनि विद्वान वाल्मीकि बन्न सक्छन्, तर यो सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक मोहम्मद अफ्ताब आलमको हृदय परिवर्तन भएको हामीलाई थाहा छैन। परिवर्तन होस् र अपराधीले कडाभन्दा कडा सजाय पाउनुपर्छ, निर्दोषलाई दायाँबायाँ गर्नु हुँदैन, अपराधीलाई छोड्नु हुँदैन र दुधको दुध छुट्टिन्छ, पानीको पानी छुट्टिन्छ। र मैले तपाईँलाई यति भनौँ कि सतीले सरापेको देशमा यहाँ राम्रो गर्नेको कुभलो, नराम्रो गर्नेको भलो हुन्छ भनेर पहिला भनिन्थ्यो, त्यो पनि डेट एक्सपायर भयो। अब नराम्रो गर्नेलाई सजाय हुन्छ र राम्रो गर्ने पुरस्कृत हुन्छन्। अब म यही भन्न चाहन्छु, मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।